के तपाईलाई पनि शेयर बजारबाट लगातार घाटा भइरहेको छ? आखिर किन यस्तो भइरहेको छ त? पक्कै पनि तपाईले नराम्रो स्टक छनोट गरेर यस्तो भएको हो। आज म तपाईलाई यो भिडियो मार्फत राम्रो शेयरको क्वालिटी के के हो, राम्रो शेयर छनोट गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर एकदम बेसिक टिप्सहरू लिएर आएको छु। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। त्योभन्दा पहिले एउटा सानो कहानी भन्न चाहन्छु। एकजना मान्छे टेलरमा गएछ सुट किन्नको लागि। त्यहाँ दाजु र भाइ दुईजना मान्छेले मिलेर टेलर सञ्चालन गरिरहेका थिए। भाइ काउन्टरमा बसिरहेको थियो भने दाइले उता टेलरमा सुट सिलाइरहेको थियो। ग्राहकले सुटहरू हेरेछ र एउटा सुट मन परेछ र उक्त भाइलाई सोधेछ, यो सुटको मूल्य कति हो? भाइले उक्त सुटको मूल्य थाहा नभएको कारणले दाइलाई चिच्याएर सोधेछ, दाइ यो सुटको मूल्य कति हो? दाइले टेलरबाटै भनेछ, 7000 हो। र भाइले उक्त सुटको मूल्य सुनेछ 5000 रुपियाँ। ग्राहकले हत्तनपत्त पर्सबाट पैसा निकालेर 5000 रुपियाँ दियो र सुट बोकेर आयो। र ग्राहकले बाहिर बाटोमा आएर हाँस्दै भन्यो, हा हा हा, आज एउटा बहिरोको कारणले गर्दाखेरि मैले 2000 रुपियाँ नाफा पाएँ, 7000को सुट 5000मा किन्न पाएँ। अब सुन्नुहोस् त्यहाँ टेलरभित्र के भएको थियो। दाजुभाइ मिलेर हाँस्दै भने, मैले बहिरोको एक्टिङ गरेर 2000को सुट 5000मा भिडाएँ त्यो ग्राहकलाई। यो कहानी शेयर बजारसँग मिल्दोजुल्दो हुन्छ। विभिन्न लगानीकर्ताहरू, खास गरेर नयाँ लगानीकर्ताहरू पनि अघिको कथामा जस्तै आफूहरू झुक्किने गर्दछन्। यदि कुनै कम्पनीको शेयर 2000मा ट्रेड भइरहेको थियो र 4-5 दिन मूल्य घटेर उक्त शेयर 1500मा ट्रेड भयो भने लगानीकर्ताले हत्तनपत्त उक्त शेयर खरिद गर्दछन् र भन्छन्, 2000को शेयर 1500मा पाइयो, 500 मूल्य घटेर मैले 500 नाफा गरेँ। जबकि उक्त शेयरको वास्तविक ट्रेड मूल्य 500 हुन लायकको पनि छैन। जसरी अघिको कथामा 2000को सुटलाई 5000 हाले, त्यस्तै गरी तपाईले पनि कतै 500को शेयरलाई 1500 रुपियाँ त हाल्नु भएको छैन? विचार गर्नुहोला। यदि कुनै पनि कम्पनीको शेयर मूल्य घटेको कारणले मात्रै शेयर खरिद गर्ने काम नगर्नुहोला। उक्त कम्पनीको फन्डामेन्टल एनालाइज पनि गर्नुहोला। जसरी हामीले कुनै सामान किन्न पर्यो भने राम्रो सामान कम मूल्यमा किन्छौँ, त्यस्तै गरी शेयर पनि राम्रो शेयर कम मूल्यमा किन्ने कोसिस गर्नुपर्छ। तर गाह्रो कुरा यो छ कि नयाँ लगानीकर्तालाई कुन कम्पनी राम्रो, कुन कम्पनी नराम्रो, राम्रो कम्पनीमा के के क्वालिटी हुन्छ त्यसको बारेमा ज्ञान नै हुन्न। अब कसरी थाहा पाउने त कुन कम्पनी राम्रो हो, कुन कम्पनी नराम्रो हो? निकै सजिलो छ। आज म तपाईलाई एकदम बेसिक टिप्स दिन गइरहेको छु। तपाईले सजिलो तरिकाले आफ्नो घर नजिकै रहेको कुनै व्यवसायको उदाहरण लिनुहोस्। यदि उक्त व्यवसाय राम्रो छ कि नराम्रो छ भनेर तपाईले कसरी पत्ता लगाउन सक्नुहुन्छ? पहिलो त उक्त व्यवसायको सेल्स र प्रोफिट कसरी वृद्धि भइरहेको छ। कुनै पनि व्यवसायको सेल्स सँगसँगै प्रोफिट पनि लगातार वृद्धि भइरहेको छ भने त्यो कम्पनी वा त्यो व्यवसाय राम्रो छ भन्ने बुझिन्छ। दोस्रो तरिका, उक्त व्यवसाय वा दोकानमा ऋण कति लागेको छ। जुन व्यवसायमा ऋणको मात्रा कम हुन्छ उक्त व्यवसाय सामान्यतया राम्रो मानिन्छ। र तेस्रो कुरा, उक्त व्यवसाय वा दोकान सञ्चालन गर्ने मान्छे कस्तो छ, के ऊ इमान्दार छ, के उसले बताएको सेल्स, प्रोफिट, कर्जा सबै सही छ, के उसले कानुनको हितमा रहेर काम गरेको छ, के कुनै उसले गलत धन्दा त गरेको छैन नि, के उक्त मान्छे इमान्दार छ। यो तिनटा कुरा तपाईले हेर्नुभयो भने सामान्यतया व्यवसाय राम्रो कि नराम्रो भनेर थाहा पाउन सक्नुहुन्छ। जसरी तपाईले उक्त दोकानलाई एनालाइज गर्नुभयो, शेयर बजारमा रहेको कम्पनीहरूलाई पनि त्यस्तै गरी एनालाइज गर्नुहोस्। उक्त व्यवसायको सेल्स कतिको छ, उसले कतिको नाफा कमाएको छ र उक्त व्यवसायमा कर्जा कति छ र उक्त व्यवसाय सञ्चालन गर्ने मान्छे इमान्दार छ कि छैन, यी तीन कुरामा ध्यान दिएर अघि बढ्नुभयो भने तपाईलाई शेयर मार्केटबाट हुने लस कम हुन्छ र तपाईले भविष्यमा अवश्य पनि नाफा कमाउन सक्नुहुन्छ। आज मैले दिएको नलेज यो विशेष गरेर नयाँ लगानीकर्ताको लागि हो। पुरानो लगानीकर्तालाई यो अलिकति सान्दर्भिक नलाग्न सक्छ। यदि तपाईँ पुरानो लगानीकर्ता हो भने तपाईले विभिन्न रेसियोहरू एनालाइज गर्न पर्ने हुन्छ, उक्त कम्पनीको एनुअल रिपोर्ट हेर्न पर्ने हुन्छ, balance sheet, profit and loss statement, cash flow आदि इत्यादिमा ध्यान दिनुपर्ने हुन्छ। हवस् त आजको लागि यति नै। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। आगामी यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो तल मलाई कमेन्ट गर्नुहोस्। धन्यवाद।